धन्यवाद रमितजी। कलाकार समाजका गहना भन्छन्, त्यति मात्र होइन। कलाकारले आफ्नो कला मार्फत समाजलाई सचेत गराउने, समाजलाई आफ्नो कला मार्फत र कला बाहेक अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई समाधान गर्न, त्यसै अनुसार यहाँले अहिले यो अभियान चलाइरहनु भएको छ। एसिड पीडितहरूलाई कसरी न्याय दिलाउने, अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु। अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु।
नमेटिने घाउ चलचित्रमा आफ्नो आवाज डबिङ गर्नको लागि चलचित्र डबिङ आएको छ। केपी शर्मा ओलीको चलचित्रमा आफ्नो अभिनय पनि भएको छ। अभिनय पनि चलचित्रको पार्टमा केपी शर्मा ओली डबिङ भएको हुँदा र त्यो डबिङ बाँकी हुँदै गर्दाखेरि त्यो स्टुडियोमै हामी नजिकै रहेको स्टुडियोतर्फ उहाँ चाहिँ आफ्नो आवाज डबिङ गर्दै हुनुहुन्छ। हामी दृश्यमा देख्न सक्छौँ केपी शर्मा ओली टिम यति बेला आइरहनु भएको छ। यहाँ हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई देख्न सक्छौँ। उहाँ यहाँबाट स्टुडियोतर्फ प्रवेश गर्दै हुनुहुन्छ र उहाँ र उहाँको चाहिँ स्टुडियोतर्फ लाग्नुभएको छ। उहाँको टिम सहित जम्बो टिम।
त्योहरू नजरमा निस्किसक्यो।
भन्दा पनि
हजुर।
के भन्नु भने एक्ज्याक्ट त्यही नै
ब्लुटुथ नै चल्न मानेन क्या अब। त्यहाँ
हजुर, म पाइलट दिन्न, उहाँले ठ्याक्कै त्यो अनुसार बोलिदिनु भयो नि।
बा, हामी स्क्रिन प्ले गर्दैनौँ, हजुरले त्यो हेरेर बोलेपछि हुन्छ।
कमाबाट
हस्, ल्याउँ ल।
सुरुदेखि नै
हजुर, त्यो कमाहरू मिलाएर रमितजीबाट हजुर।
रमितजीबाट।
धन्यवाद रमितजी। धन्यवाद रमितजी। कलाकार समाजका गहना भन्छन्, त्यति मात्र होइन। कलाकारले आफ्नो कला मार्फत समाजलाई सचेत गराउने, समाजलाई आफ्नो कला मार्फत र कला बाहेक अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई समाधान गर्न, त्यसै अनुसार यहाँले अहिले यो अभियान चलाइरहनु भएको छ। एसिड पीडितहरूलाई कसरी न्याय दिलाउने, अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु। धन्यवाद रमितजी। अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई समाजका समस्या चिन्न र तिनलाई समाज त्यति मात्र होइन। अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु।
बा, अनुभव कस्तो रह्यो बाको?
बाले कस्तो डबिङ राम्रो गर्नुभयो के कस्तो?
एकदमै राम्रो, एकदमै राम्रो, एकदम मजाले कुनै गाह्रो फिल गर्नु। हजुर, अझ राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो अभिनय पनि गर्नुभएको थियो र अहिले यो स्वराङ्कन पनि एकदम इजिली मजाले हाँसी खेली नै गर्नुभयो।
रमिता, म एउटा कुरा सोध्न चाहन्छु कि तपाईँले योभन्दा पहिले सुटिङ गर्दाखेरि त्यति बेला बा प्रधानमन्त्री हुनुहुन्न थियो, अहिले संयोगले उहाँ प्रधानमन्त्री हुनुभएको छ, के भन्नुहुन्छ?
हुनुहुन्थ्यो होइन, उहाँ नै चाहिने थियो किनभने यो फिल्ममा, किनभने 2077 सालमा उहाँले जुन अध्यादेश ल्याउनु भएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला मैले सुटिङ गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर मलाई उहाँ नै चाहिन्थ्यो, किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ,
त्यो अगाडि पनि एउटा प्रोग्राममा पनि
प्रोग्राममा पनि थियो। त्यसो जति पनि अब यसमा नेताज्यूहरूले काम गर्नुभएको छ, उहाँहरूले जे जे रियलमा गर्नुभएको छ त्यो नै यो फिल्ममा राखिएको छ।
त्यही नै यसमा
अब जस्तै सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले खेलाउनु भयो, फिल्म त यतिकै हिट भइसक्यो होइन, यसलाई लिएर के भन्नुहुन्छ?
तपाईँहरूको आशीर्वाद। फिल्म त कस्तो भने तपाईँको एसिड एट्याकर सम्बन्धीको फिल्म हो, उहाँहरूको बायोपिक हो, उहाँहरूको पीडा धेरै छ क्या। उहाँहरू अहिले जुन प्रधानमन्त्रीज्यूहरूले यो चलचित्रमा भूमिका गरिदिनु भयो, उहाँहरू हाम्रो एउटा चाहिँ अभिभावकको रूपमा गरिदिनु भयो, तर चलचित्रभित्र जुन पीडा भोगेका जुन सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूको कहानीलाई लिएर बनाएको छ, अत्यन्त पीडादायक छ। यो पार्ट 1 हो यो फिल्म नमेटिने घाउ, किनभने नेपालमा 33 जनामाथि एसिड आक्रमण भएको छ। यो त 5-6 जनाको मात्र बायोपिक छ यसमा, बाँकी पार्ट 2 पार्ट 3बाट आउनेछ।
अनि यो फिल्म चाहिँ कहिले रिलिज हुन्छ, कहिले दर्शकले फेरि?
यो हामीले भदौ
भदौ 7 गते
7
यसको जुन चाहिँ अरू अरू पनि जुन चाहिँ पात्रहरू हुनुहुन्थ्यो, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाही, उहाँहरूको चाहिँ डबिङ
भदौ सर्ट टाइम
उहाँहरूको डबिङ भइसक्यो। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि डबिङ सकाएर जानुभएछ, माधव कुमार नेपाल सरले, माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि डबिङ सकाएर जानु भइसक्यो।
हजुरले भन्ने बित्तिकै टाइम दिनुभयो कि केही समय उ गर्नुभयो? पहिला नि भन्नुभएको थियो।
होइन, मैले कस्तो भयो भने मैले पहिला एउटा फिल्म बनाएको थिएँ, बुद्ध बोर्न इन नेपाल भन्ने, होइन, भगवान् गौतम बुद्ध हाम्रै देशमा जन्मेको हो भन्ने एउटा प्रमाणसहितको फिल्म उहाँहरूले हेर्नु भएको थियो र मैले त्यो फिल्ममा उहाँहरूलाई हामीले बोलाएको पनि थियो, उहाँहरूले फिल्म पनि हेर्नु भएको थियो र याद गरिरहनु भएको रहेछ कि रमित ढुङ्गानाले बनाउने फिल्म समसामयिक विषयको फिल्म हुन्छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको धारणा उहाँहरूमा थियो र त्यही अनुसार उहाँले चाहिँ हामीलाई सहयोग गर्नु।
धेरै सजिलो लाग्यो। यो अहिले डबिङमा पनि जुनका जति खालको चाहिँ त्यो डायलग जति उहाँहरूको जति थियो, अब एउटा भनौँ न हामीले सोचेको थियौँ अलिकति धेरै नै टाइम लाग्ला किन एक पान्ना जस्तो नै थियो भन्दाखेरि, तर त्यो जसरी उहाँले गर्नुभयो नि एउटा एकदमै इजीसँग सजिलोसँग जुन गर्नुभयो, अब मलाई त लाग्छ उहाँलाई हरेक विषयमा पक्कै पनि ज्ञान छ जस्तो लाग्यो।
ज्ञान छ। आज यो नेपाली चलचित्रको लागि पनि एउटा राम्रो कुरा हो, किनभने प्रधानमन्त्रीज्यू जस्तोले चाहिँ फिल्म गरिदिनु भएको छ, डबिङमा पनि आइदिनु भएको छ। एक किसिमले हामी चलचित्रकर्मी, एज अ चलचित्रकर्मीलाई एकदमै राम्रो एउटा बाटो कोरिदिनु भएको छ उहाँले। किनभने अब बन्ने म बाहेक अरूले पनि समसामयिक विषयमा फिल्म यदि बनाउँछन् भने उहाँहरूको सहयोग र साथ अवश्य पनि रहनेछ।
बनाउन रहन्छ, सबैलाई रहन्छ।
बासँग तपाईँले सम्माननीय प्रधानमन्त्रीसँग सोध्नुभयो अनुभव कस्तो रह्यो भनेर?
एकदम राम्रो अनुभव रह्यो भन्नु उहाँले।
राम्रो राम्रो
आगामी दिनमा यस्तै यस्तै प्रोजेक्ट आयो भने अनि के सामान्य प्रधानमन्त्रीज्यू फेरि जोडिनुहुन्छ?
पक्कै पनि
यस्तै विषयहरू बन्यो भने
यस्तै विषय बन्यो या हामीले बनायौँ या अरूले पनि बनाउनु भयो भने यो साथ र समर्थन उहाँबाट रहिरहनेछ जस्तो मलाई लाग्छ।
कसैले पनि बनायो
किनभने जुन हिसाबले उहाँले हामीलाई जुन सहयोग गर्नुभयो त्यो हिसाबले चाहिँ त्यो अनुभवको आधारमा चाहिँ म भन्न सक्छु पक्कै पनि साथ रहने।
अनुभव भयो त्यो अनुभवको आधारमा।
धन्यवाद रमितजी। कलाकार समाजका गहना भन्छन्, त्यति मात्र होइन, कलाकारले आफ्नो कला मार्फत समाजलाई सचेत गराउने, समाजलाई आफ्नो कला मार्फत र कला बाहेक अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई समाधान गर्न, त्यसै अनुसार यहाँले अहिले यो अभियान चलाइरहनु भएको छ। एसिड पीडितहरूलाई कसरी न्याय दिलाउने, अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु। अन्य कार्यहरू मार्फत पनि समाजका समस्या चिन्न र तिनलाई अहिले अब तपाईँ यहाँ आइपुग्नु भएको छ, अब चिन्ता गर्नु परेन। एसिड पीडितहरूले न्याय पाउनेछन् र पीडकहरूले दण्ड पाउनेछन्। तपाईँहरूको समस्याको समाधान र तपाईँहरूलाई न्याय म दिन्छु।